आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला म यो झापाको कचनकवल 4 नम्बर वडा, यो ठाउँलाई चाहिँ ठ्याक्कै पोक्लाबान भनिन्छ। यो पोक्लाबानमा यहाँ चाहिँ अहिले वरिपरि मकै सयौँ बिघा जमिनमा चाहिँ मकै खेती र धान खेती गरेको हामी देख्न सक्छौँ। र आज म यहाँ आउनुको मुख्य कारण चाहिँ आज बिहानै यहाँ चाहिँ दुईवटा पाटेबाघ विगत हिजोदेखि यहाँ डुलिरहेको भनेर सामाजिक सञ्जालमा हालिसकेपछि मैले के हो त भनेर यहाँका स्थानीय देख्ने जो हुनुहुन्छ उहाँहरूसँग बुझ्नको लागि भनेर म यो स्थानमा आएको छु र तपाईँहरूलाई म उहाँहरूसँग जोड्ने प्रयास गर्छु। नमस्कार, हजुरको शुभ नाम बताइदिनु न,
हजुर नमस्कार, मेरो मासुम आलम हो, कचनकवल 4 पोक्लाबान।
के गर्नुहुन्छ यहाँ?
म खेती किसान हुँ।
खेती गर्नुहुन्छ, किसान गर्नुहुन्छ। जस्तो यहाँ बाघ देखा पर्यो भनिसकेपछि अहिले खोज्दै आउँदाखेरि त्यो बाघलाई चाहिँ तपाईँले नै देखेर चाहिँ तपाईँले नै भिडियो बनाउनु भएको भन्ने कुरा आइसकेपछि त्यो के हो खासमा?
वास्तवमा त्यो बाघ नै रहेछ। म उताबाट खेतबाट गाई बाँधेर घरतिर आउँदै थिएँ, अनि त्यो बाघ चाहिँ छेउमा हेर्दाखेरि मलाई पुरा एकदम डर लाग्यो क्या। अनि डरले एकदम काम्न थालेँ, अनि भागेर धेरै टाढा आएर फेरि अलि मलाई हिम्मत भयो। मैले सोचेँ आखिर ज्यान त ज्यानै रहेछ, जे होस् अलि एकछिन थोरै भए पनि एउटा भिडियो गरौँ। अनि त्यो सोचेर मैले धेरै टाढाबाट लगभग लगभग 500 मिटर टाढाबाट मैले भिडियो क्यामेरा जुम गरेर एउटा सानो भिडियो बनाएँ। अनि भिडियो बनाएर मैले साथीहरूलाई फोन गरेँ। साथीहरू आउँदा आउँदै त्यो बाघ चाहिँ मकैबारीमा पसिहाल्यो, अनि हेर्न सकिनँ। अनि फेरि आज बिहान हाम्रो काका जैनाल मिया भन्ने काका गोरु बाँध्न आउँदाखेरि उहाँले पनि देख्नुभएको थियो कि, अनि देख्दाखेरि उहाँ एक्लै हुँदाखेरि एकदम डरले बिचरा लडेर घर गएर एउटा खुट्टा पनि उसको सुनिएको छ, खुट्टाबाट रगत पनि आइरहेको छ बिचराको।
यो चाहिँ बिहान, आज बिहानको कतिवटा, आज बिहानको कतिवटा देखा परेको थियो?
आज बिहानको घटना, आज बिहान दुईवटा देखा परेको थियो।
दुईवटा देखा पर्यो। तर यो यहाँ त अब यस्तो जङ्गलहरू पनि छैन होइन। अहिले यो सिजनमा चाहिँ अब यहाँ हामीले प्रशस्त मकै र धान लगाएको किसानले लगाएको छ होइन।
छ।
तर यो बाघ कहाँबाट आयो त?
अब त्यति त अब भन्न सकिएन। त्यो पारीको
तपाईँलाई लाग्छ कस्तो?
मान्छेहरू भन्दैछ हाम्रो यता पनि देखेको छौँ हामीहरू, तपाईँहरू इन्डियामा देखा परेको छ।
इन्डियामा पनि देखा परेको
अब उता हाम्रो आफन्तहरूले फोन गरेको थियो, तपाईँहरू पनि सावधानीपूर्वक बस्नुहोला, हाम्रो यता हामीले देखेका छौँ, बाइचान्स तपाईँहरूको पनि तिर जान सक्छ, त्यही भएर अलि सावधानीपूर्वक बस्नुहोला तपाईँहरू भनेर अस्ति भन्नुभएको थियो 10-12 दिन अगाडि। अनि हिजो वास्तवमै हामीहरू आफ्नै आँखाले देखेको।
अनि अब यसले त यो त नरभक्षी हो होइन, यसले त मान्छेलाई पनि आक्रमण गर्छ, गाईबस्तुलाई पनि आक्रमण गर्छ। त्यसको लागि तपाईँहरूले चाहिँ यहाँ स्थानीय सरकार अथवा प्रहरी प्रशासनहरूलाई त्यस्तो खबरहरू गर्नुभएको छ कि छैन?
हिजो गरेको थियौँ, अब खोइ अहिलेसम्म प्रशासन आइपुग्नु भएको छैन यहाँ, न कोही कसैसँग जानकारी लिएको छ न दिएको छ, केही भएको छैन अहिलेसम्म।
अहिलेसम्म त्यस्तो उहाँहरू आएर फिल्डमा आएको तपाईँले देख्नु भएको छैन होइन?
छैन छैन।
तथापि यो कुरा चाहिँ अब सामाजिक सञ्जाल आदि इत्यादिमा आइरहेको भएको कारणले गर्दा उहाँहरूको लागि पनि पक्कै पनि उहाँहरूको पनि ध्यान आकर्षण भएको हुनसक्छ। तथापि चाहिँ यो चाहिँ मकैबारी यहाँ धेरै ठुलो विशाल मकैबारी र यो धानबारी भएको कारणले गर्दाखेरि अब यहाँ बच्चाहरू यिनीहरू कुदिरहेको हामी देख्छौँ होइन, गाउँ बस्ती नजिकै छ। त्यसको लागि तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ गाउँघरमा चाहिँ?
अब गाउँ लगभग लगभग पुरै गाउँलाई अहिले थाहा भइसकेको छ। त्यही कारणले पहिला बच्चाहरू घाँस काट्न पनि आउँथ्यो, त्यो बोट टिप्न पनि आउँथ्यो, अहिले एकदम 0% आउँदै आउँदैनन्। पहिला मान्छेहरू खोला नुहाउन पनि जान्थ्यो, अहिले जाँदैनन्। अहिले एकदम मान्छे डरले लगभग लगभग गाउँबाट निस्किन छोडिसकेको छ। त्यो एक दुईजना किसान बाहेक अरू फाल्तुको मान्छेहरू निस्किनै छोडेको छ गाउँबाट, डरले, यो बाघको डरले। अब यसमा त्यो स्थानीय निकाय भयो, हाम्रो एपिएफको भयो, जनपदको प्रहरी भयो, सबै मिलेर यसमा केही गरिदिएको भए राम्रो हुन्थ्यो होला।
हवस् त, हजुरको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले मैले प्रत्यक्षदर्शी जसले चाहिँ हिजो भिडियो बनाउनु भएको थियो उहाँसँग मैले कुराकानी गरेँ र यो बाघ यहाँको नेपालकै रैथाने बाघ भने अवश्य होइन। उहाँले बताएअनुसार केही दिन अगाडि इन्डियामा, यहाँबाट इन्डियाको बोर्डर बढी छैन, यहाँबाट झन्डै 1 किलोमिटर अगाडिपट्टिबाट चाहिँ भारतीय सीमामा हामी पुग्छौँ। र यो ठाउँ चाहिँ एकदमै कृषियोग्य चाहिँ उर्वर भूमि छ क्या यहाँ होइन। प्रशस्त मकै धान एकदम साँच्चै हेरौँ हेरौँ लाग्ने किसिमको यहाँ किसानहरूले बाली लगाइरहेको छ र यो बालीमा चाहिँ बाघ चाहिँ लुकिरहेको भन्ने छ। किनभने बाघलाई अहिले हामीले प्रत्यक्ष रूपमा भेट्न सक्ने त कुरै भएन, जसले उहाँले भेट्नु भएको थियो धेरै टाढाबाट उहाँले जुम गरेर खिच्नु भएको रहेछ होइन। र आज बिहान पनि दुईवटा देखा परिसकेपछि गाईबस्तु बाँध्न आउने क्रममा र त्यसबाट भाग्ने हुँदाखेरि लडेर चाहिँ घाइते पनि भोग्नु भएको भन्ने कुरा उहाँले अहिले बताइसक्नु भएको छ। पक्कै पनि स्थानीय सरकार, सुरक्षा निकाय लगायतका सरकारवाला सबैले यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, नभए यसले चाहिँ यहाँ चाहिँ ठुलो चाहिँ क्षति पुर्याउन सक्छ, मानवीय क्षति हुनसक्छ गाईबस्तु होइन। यी सबैबाट बचाउनको लागि भए पनि यसलाई कसरी हुन्छ नियन्त्रणमा लिनु नै अबको उपाय हुनसक्छ। हवस् त।